नेपालका लागि एमजी ब्रान्डका सवारी साधनको आधिकारिक वितरक प्यारामाउन्ट मोटर्स प्रालीले आर्थिक मन्दी र बढ्दो प्रतिस्पर्धाका बीच पनि आफ्नो व्यावसायिक प्रदर्शन सुधार गर्दै आएको देखिएको छ। रेटिङ एजेन्सी इक्रा नेपालको पछिल्लो प्रतिवेदनले कम्पनीको आम्दानी, नाफा, वित्तीय अवस्था र आगामी चुनौतीबारे विस्तृत चित्र प्रस्तुत गरेको छ। कम्पनीले आर्थिक वर्ष 2022मा 3 अर्ब 47 करोड, 2023मा 2 अर्ब 7 करोड 60 लाख र 2024मा 4 अर्ब 12 करोड 50 लाख रुपैयाँको व्यापार गरेको छ। यसले केही वर्ष यता उतार चढाव देखिए पनि कम्पनी अहिले पुनः व्यावसायिक लयमा फर्किरहेको सङ्केत गर्छ। कम्पनीको सञ्चालन नाफामा पनि सुधार देखिएको छ। आर्थिक वर्ष 2025मा 5.2% रहेको सञ्चालन मुनाफा चालु वर्षको 9 महिनामा बढेर 6% पुगेको छ। बजारमा मौज्दात रहेका गाडीहरूको प्रभावकारी बिक्री रणनीतिका कारण नाफाको मार्जिनमा सुधार आएको इक्रा नेपालको भनाइ छ। यही व्यावसायिक प्रदर्शनलाई आधार मान्दै इक्रा नेपालले कम्पनीको 1 अर्ब 80 करोड रुपैयाँ बराबरको बैङ्क ऋणका लागि प्रदान गरेको A4 credit रेटिङलाई यथावत राखेको छ। तर सकारात्मक पक्षसँगै कम्पनीका केही चुनौती पनि छन्। आर्थिक वर्ष 2025को अन्त्यतिर ठूलो परिमाणमा गाडी आयात गरी मौज्दात बढाइएकाले कार्यपुँजी व्यवस्थापनमा दबाव बढेको छ। खुद कार्यपुँजी र सञ्चालन आम्दानीको अनुपात 59%बाट बढेर 66% पुगेको छ, जसले तरलता व्यवस्थापनमा चुनौती थपिएको देखाउँछ। त्यस्तै गाडीको मौज्दात व्यवस्थापनका लागि बैङ्क ऋणमा उच्च निर्भरता हुँदा कम्पनीका ऋण सम्बन्धी सूचकहरू पनि कमजोर बनेका छन्। कुल कर्जा र नाफाको अनुपात 7.4 गुणाबाट बढेर 9.2 गुणा पुगेको छ भने ब्याज तिर्न सक्ने क्षमता 1.9 गुणाबाट घट्दै अहिले 1.3 गुणामा झरेको छ। व्यापारको संरचना हेर्दा कम्पनी अझै पनि सीमित मोडलमा धेरै निर्भर छ। एमजी 4 इभी र एमजी एस 5ले मात्रै कम्पनीको कुल व्यापारको करिब 87% हिस्सा ओगटेका छन्। मार्च 2025मा सार्वजनिक गरिएको एमजी एस 5 मोडलले मात्रै आर्थिक वर्ष 2025को कुल आम्दानीमा करिब 42% योगदान दिएको छ। अब भने हालै सार्वजनिक गरिएको एमजी एस 6 र चिनिया ब्रान्ड वुलिङसँगको सहकार्यले व्यापार विस्तारमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। हाल प्यारामाउन्ट मोटर्सले नेपालभर आफ्नै 3वटा सोरुम र 15वटा डिलर मार्फत सेवा प्रदान गरिरहेको छ। तर आगामी दिनमा बढ्दो प्रतिस्पर्धाका बीच नाफाको मार्जिन जोगाउने, कार्यपुँजी व्यवस्थापन सुधार गर्ने र ऋण सम्बन्धी वित्तीय सूचकलाई बलियो बनाउने चुनौती कम्पनीका सामु रहने देखिन्छ।